म त एउटा आमा हो, मैले भन्न सक्दिनँ होइन। अन्तबाट कसैले थाहा पाउँछ, केही कुरा थाहा पाउँछ भने it's okay यार, मेरो भन्नु केही पनि छैन। मलाई के भएर होइन, म आफ्नै तनावमा गुज्रेको छु होइन।
तिमी नरौ के सिया, तिमी रोएर सुन है, तिमीलाई मैले कतिचोटि भनिसकेँ, तिमी नरौ।
म एउटा नाचे भन्दैमा खाएँ भन्दैमा तनाव छैन भन्ने छैन नि त। मलाई कसरी छ म भुलाउन छ कि म पनि त एउटा मान्छे होला भोलि अन्त आफैलाई घटना घटाउनु भन्दा बरु जिएको त राम्रो हो नि त, जनता जिएको त राम्रो हो त। भोलि गल्ती नै गरेँ मलाई जेल लिएर जान्छ छ त, प्रशासन छ, जिल्ला छ, अदालत छ।
होइन, यति यस्तै भएर सुन है सिया, मेरो एउटा कुरा सुन, यदि यस्तै भइरह्यो भने म पोखरा जान्छु, पोखरामा अर्को दुईजना मान्छे पनि हुनुहुन्छ, उहाँलाई पनि झिकाउँछु र म पोखरामै पछार्छु फेरि।
होइन, म त मैले खाएँ भन्दैमा नाचे भन्दैमा म लाइभ बसेँ भन्दैमा मलाई तनाव नभएको होइन, छ नि तनाव, खत्रै तनाव छ नि मलाई, कति तनाव छ मलाई।
मलाई नछौ है, मलाई नछौ परी, मैले ती सिधा भनेको छु, मलाई नछौ। मैले तिम्रो नराम्रो केही अहिले पनि भन्छु, अन्तिमचोटि भन्छु सियाको लाइफबाट, त्यसपछि म सियाको लाइफमा यो कुरा गर्दिनँ। सियालाई यो कुरामा कसैले टर्चर गर्नु पर्दैन, सिया मात्र छैन है, सियालाई तैँले दुश्मनी बनाउनु पर्दैन। सियाले तेरो विषयमा आजको दिनसम्म एउटा शब्द भनेको पनि छैन। सिया रोएको दिन मैले फोन गरेको छु, उसले लाइभमा फोन उठाएको छ, कति बोलेको छ भन्ने कुरा यहाँ लाइभ बस्नेहरूले भनिदिनु होला भोलिका दिनमा। मैले यति भनेको छु कि तँलाई त्यही टर्चर भयो होला कि तिमीसँग नम्बर थियो, मलाई फोन गरेको भए हुन्थ्यो भन्ने कुरामा चाहिँ मसँग एकदमै कुरा हुन्छ भन्ने लागेको होला। नेभर, मेरो आफ्नो काम छ, तँ जस्तो होइन, छोरालाई पनि कोठामा छोड्दै दुनियाँसँग हिँड्ने मान्छे होइन हामी। हाम्रो त आफ्नो इज्जत छ, आफ्नो घर छ, आफ्नो परिवार छ। हामी नाटक नगर धेरै।
यो नराम्रो लेखेलाई मेरो त हाना नि यत्रो मोनिटर भएर यार।
तिमी नराम्रो गरेको छैनौ भने आत्तिनै पर्दैन, किन आत्तिन्छौ? नराम्रो केही भनेकै छैन। आउन देऊ न मलाई, लाइभमा आउन देऊ, मलाई बोल्न देऊ।
होइन,
मैले गरेको म्यासेज मलाई दिएको न, हिजो बेलुका मैले देखाइदिएको छु।
मलाई मैले कसैलाई केही भनेको पनि छैन, म त मान्छे पनि होइन। यदि हो भनेदेखि मैले तपाईँलाई फोन गरेको छु, मैले कुनै दिन जिन्दगीमा परेको विषयमा फोन गरेको छु, मैले
परीको विषयमा मात्र होइन, तिमीले मलाई आजसम्म तिम्रो मोबाइलबाट मलाई फोन गरेको छैनौ,
कसैको विषयमा गर्दै म तारबारे कल पनि गरेको छैन होला कि। त्यो अस्ति त्यो एक दिन मलाई राति निन्द्रा नलाएर चाहिँ एकचोटि राति मैले 1 बजी गरेको थिएँ, त्यति मात्रै हो।
तिमीले मलाई गरेको छैन। हो, त्यो पनि हाम्रो कुरा भएको छैन।
मलाई निन्द्रा नलाएको दिन त्यही पनि कुरै भएको छैन। मैले कसैलाई उचाल्नु पनि छैन, कसले कता गएर गल्ती गर्छ, कसले कता गएर सुत्छ, को कता गएर उठ्छ, अनि कसैले कुन व्यक्तिको कुन ठाउँको नाम लिन्छन् त्यसमा चाहिँ चस्को पर्ने, मलाई दोष दिने, कोही कता जान्छ मसँग साथी पर्छ, फेरि कोही गएर कता गएर सुत्छ त्यो मलाई चस्को पर्ने, त्यो होइन नि त। त्यो त जसले जतासुकै जेसुकै गर्यो कि मलाई मतलबै भएन के। मलाई बिचा घानमा ल्या, तँ यस्ती त उस्ती, तेरो घरको यो, तँ घरको यो, त यस्तो, त यस्ती, त त्यस्ती,
त्यही त भने सबु सिस हेर्नु न, अहिले यहाँ सियालाई टर्चर गरेको अरे के। अब यहाँ सबैजनाले भनेको छ, उसको हरकत त सबैजनाले देखाएको छ त, जहाँ गयो त्यहाँ लाइभ बस्ने।
त उस्ती, तेरो घरको पनि मलाई रामकामी थाहा छ, तैँले के घटना घटाएको छ तेरो घरमा मलाई थाहा छ, मैले नथाहा पाएको हो र यस्तो उस्तो मैले भन्न पर्यो भने पर्दाफास गर्छु, यस्तो उस्तो यहाँ ऊ यता उति रे के।
के को पर्दाफास गर्नु, उसको आफ्नो बाउले भनेको छ त, उसले भन्नु जरुरी छैन नि। एउटा छोरी मान्छेलाई भोलि एउटा कुरा थाहा छैन, भोलि सियाले गलत गर्यो भने भोलि आफू परिन्छ भन्ने कुरा त्यो पनि याद गर्दा हुन्छ। कसैले कसैलाई रेकर्ड गरिराख बरु धम्काएको दुई चारवटा काम लाग्छ। छ्या, यो के हो भगवान्, छ्या। होइन, त्यो केटाहरू बोकाहरू पनि कहाँ मरेछ ल, एउटाले त आइडी डिएक्टिभेट गरेछ, एउटा कहाँ मरेछ, एउटा धुपौरोको लागि कति ऊ भएको हौ। छ्या, कुमारी होइन, एकदम भर्जिनवाला ऊ होइन, पुतौरो होइन। यति मरि नमेट दुईजना लडाइँ नखेल, भर्जिनवाला पुतौरो भए पो लडाइँ खेल्छौ यार। हो, त्यो त 100% हो। म्यासेज यस्तै यो त्यो त ऊ नै छैन, दुई मात्रै छैन। सियालाई त कसैले राम्रो गरेको देख्नै हुँदैन। म त कति धेरै लाइभ सेयर गरेको छु, अनि ऊ बिन्दासी लाइभमा हुनुहुन्थ्यो र हामी त त्यहाँ गएर जोडिरहेको थियौँ।
मलाई भित्री टर्चर दियो कि अरू हुँदैन, कसरी भने कि कसरी भने कि मलाई।
नरौ सिया, यदि तिमीलाई एउटा कुरा के भने, यदि तिमीलाई थाहा भएको कुरा तिमीले भन्यो भन्ने हिसाबले, तिमीसँग जोडेको हिसाबले तिमीले भन्यो भन्ने कुराले हो भने तिमीलाई उसले टर्चर गरेको हो भने त्यो गलत हो, होइन भनेदेखि त्यसका बारेमा पोखरामा अरू मान्छे पनि छन्। न मै छु कि पोखरामा के थाहा, कसलाई के थाहा, म कहाँ छु भनेर कसैलाई थाहा छ यहाँ? ल यही लाइभमा भन्नु त, म कहाँ छु भनेर कसैलाई थाहा छ? मैले तिमीले मलाई छोरीको बर्थडेमा आऊ भन्दा नि मलाई त्यति पब्लिक हुनु छैन सिया, म एकचोटि अलि पछि आउँदा म तिमीलाई प्राइभेटली भेट्छु है, म अहिले आउँदिनँ, चित्त नदुखाउ भने मान्छे मै हो। न मै छु कि पोखरामा, मैले देखेको छु कि मसँग केही नभइकन त मैले बोलेको छैन होला। त्यहाँ माथि हिजो उसले बोलेपछि मलाई कति धेरै म्यासेज आएको छ, भोलि अझैजना जोडेर अझैले म्यासेज गर्नु होला। तेरो त घरमा सौता छ परी, याद गरेर बस।
होइन, सुन्नु न पुष्पा, मेरो सत्तुर जति सुकै जे भए पनि म यति हात राखेर भन्छु होइन, यति म हात राखेर भन्छु, मलाई कसले के भन्छ त मतलब छैन।
भोलि सौतालो न नङ्ग्याउले।
सुन्नुहोस् है, म बोले बेला तपाईँ नबोल्नु ल। मलाई कसले के भन्छ त्यो मलाई मतलब छैन। मैले यदि अगर कसैलाई, कोही छोरा मान्छेलाई, कोही छोरी मान्छेलाई भित्री टर्चर दिएका भए आउनुहोस्। र अर्को कुरा, मैले गर्दा तपाईँहरूको सिन्दुर खोसिएको छ भने नि आउनुहोस्। मैले गर्दा तपाईँहरूको बालबच्चा बिचल्ली भएको छ भने पनि आउनुहोस्। मेरो कुनै काना कुनै छस्स कसैले कोही कमेन्ट आएको छ, तैँले योले गर्दाखेरि मेरो कोहीको चाहिँ दिमाग मरियो भन्दा भयो भने पनि त्यति बेला नै आउनुहोस्। र केही कुरो छ भने पनि आउनुहोस्। मलाई समाजले जे भने पनि, आफन्तले जे भने नि, मेरो घरकाले जे भने पनि, मलाई साथी यो कालुले मलाई ब्लकै हान्ने गयो मलाई फरक पर्दैन, परीले ब्लक हाने गयो भने मलाई फरक पर्दैन, कसले कसैले ब्लक हाने मलाई फरकै पर्दैन। म एक्लै जिउन सक्छु, म एक्लै आएको, एक्लै सङ्घर्ष गर्छु र म एक्लै मर्छु क्या। भोलि बिहान यी छोरीले छोडेर गयो भने मलाई फरक पर्दैन। म आजभन्दा 5 वर्ष पहिला पनि म एक्लै 8 महिना बसेको मान्छे हो। म मेरा बच्चा धरी मेरो पहिले नदिएको मान्छे म हो र म जिएको मान्छे हो र जिएर पनि म केही गर्न सक्छु कि त्यही पनि भाग्यले साथ दिन्छ कि गएर भाँडा माझ्छु भनेर कुवेतमा गएँ। कुवेतमा गएर साथ पाइएन, दुबईमा गर्ने पाइएन, घरै आएँ। घरै आएको पनि म त्यस्तो मेन्टल भएर आएको मान्छे, ताकि घरमा आउँदा नि मलाई घरकाले मान्छेले खतखुत्तै छोडेर गयो। तिमीलाई थाहा छ, त्यो झोला बोकेर गएको, सबै बोकेर गएको तिमीलाई थाहा छ। तर पनि म हेर त कुनै दिन रुवाबासी गरेको छु? मैले खाना पाइनँ, लाउन पाइनँ, सासूले छोडे, ससुराल छोडे, उहाँ ऊ यताउति मलाई चाहियो लौ गुहार गुर, मैले कुनै दिन यहाँ आएर मैले भनेको छु? जस्तो हुन्छ मैले खाएकै छु, जस्तो हुन्छ म गरेकै छु, मैले खाएकै छु, सबै कुरा गरेको छु। भन्नेले जे भने मलाई फरक पर्दैन, दिनेले दिन्छन् म खाइदिन्छु, सिधै भनिदिन्छु म। भने पछाडि मलाई कसले के भन्छ मतलबै छैन। मलाई बुझ्नेले ठिक छ, नबुझ्नेले बुझ्दैन ठिकै छ क्या। मलाई संसारले बुझ्न पर्छ भन्ने त दिमागमा मेरो छँदै छैन क्या, छँदै छैन, कसम खाएर भन्छु मलाई छैन। को कोलाई ब्लक हानेर जान मन छ, को कोलाई चाहिँ मलाई के के गर्न मन छ, कसले मेरो चरित्र हत्या गर्न मन छ, कहाँ गएर गर्ने हो होइन, मेरो विषयमा गर्ने हो कि अरूको घरको विषयको भित्री कुरा गर्ने हो कि को कोलाई गएर को कोलाई के के फुक्ने हो, त्यो के के फुक्ने हो माइकमा लगाएर फुक्न। जुन भन्ने एउटा बाउले त छोरीको इज्जत राख्दैन भने नि तिमीहरूले राख्न पनि जरुरत पनि छैन। तर म एउटा आमा हो नि, आमाले जिन्दगी गएर कसैलाई गर नि, 10 ठाउँमा छोरी जे भए पनि, 10 ठाउँमा छोरो जे भए पनि, एउटा आमा भनेको धरती हो। धरतीमा कसैले आमाले नि कसैको कुरा गर्दैन भाइ, कसैले कुरा गर्दैन। अरूले गरोस् के, अरूले गरोस्, मलाई मतलबै भएन कि यो विषयमा। अरूले गरोस् मलाई त मतलब भएन, तर म एउटा आमा हुँ, बुझ्यौ नि, म आमा हो एउटा, त्यो भएर मेरो मुखबाट निस्किँदैन। अब तिमीहरूले के के सुन्छौ, के के भोर्छौ, कहाँ के सुन्छौ, मलाई के गर्ने हो, तिमीहरूले कहाँ लगेर ठुक्ने हो, कहाँ लगेर मेरो बेइज्जत गर्ने हो, कहाँ लगेर तिमीहरूले इन्फर्म गर्न पर्ने हो, कहाँनिर भिडियो राख्न पर्ने हो, कहाँनिर लाइभमा गएर भन्न पर्ने हो, कहाँनिर कसलाई फोन गरेर भन्न पर्ने हो कि भलाकुसारी गर्न पर्ने हो कि ए के तिमीहरूले पार्टी गर, जे गर गर, मलाई मतलबै छैन। फेरि मेरो जुन दिन मेरो कानले सुन्छ नि त्यति बेला कहाँनिर कसरी कसरी हिसाब गर्नुपर्छ, हिसाब किताब म बराबर गर्छु, चाहे काठमाडौँ होस् चाहे पोखरा होस्, मेरो कानले सुन्न।